एउटा छ पुरानो बाटो सनातनको, जहाँ म हिँड्दैछु तपाईलाई पछ्याउँदै। जीवनको नदी छेउ बिसाउने सुन्दर ठाउँ, सुन्छु बाटो यही, यसलाई पछ्याउँदै जाऊ।
मैले हिँड्ने बाटोले मलाई सधैँ क्रुसतिर लिजाओस्, रोजिदिएको मार्गले मलाई हानि अनि कष्टतिर लिजाओस्। हानि मेरो पूर्ण होस् हर पल हर क्षण, स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। हानि मेरो पूर्ण होस् हर पल हर क्षण, स्वच्छ सङ्गति बनिरहोस् दिन प्रतिदिन। धन्य होस् प्रभुजी तिमीलाई, धन्य होस् प्रभुजी तिमीलाई। नढाकेको चेहराले हेर्दछु, प्रभु तिम्रो रूपको चाहना गर्छु।
अलिक मिस्टेक रहेछ यो काम गरेको।
यो डाँडाको गामहरूको काम चाहिँ
उगाउने बेलामा चाहिँ हामीले यता थप्नेमा बसेको, केटी पो उगाउने यो त अलिक मिस्टेक।
काकी फेरि मजा भएको छ अरे नि त यो उगाउनु।
डाँडाको गामहरूको काम चाहिँ
तर उसले सपना निकाल्ने चाहिँ साह्रो पर्छ।
उचाल्नु
त यो च्यान
बल्ल बज्री बोक्नु रेडी है।
साह्रो परिसक्यो।
साह्रो परेको छ। उहाँ चाहिँ मिस्टर सोम्पेको आपा, कालिम्पोङ ब्लक टपर्स हाम्रो सोम्पे, उहाँको फादर्स। यहाँ हामी चाहिँ यस्तो छ, अब रिमिक्स ब्लगमा यस्तै छ, के गर्नु, गाउँले लाइफ हो यो चाहिँ, मजा सबै गाउँलेहरू छ यहाँ। ऊ तल तोर्पे, तोर्पे।
कमेन्ट, सेयर,
सब्सक्राइब,
सब्सक्राइब गरिदिनुहोस्।
लु, डाँडाको गामको के छ भन्नु छ होला केही त, यसो भनिदिनुहोस् है। गाउँको लागि यो बाटो आएको छ हो, फुटपाथ भए पनि, ट्रेकिङ रोड भए पनि। काम चाहिँ दामी छ, जे होस् हाम्रो काम चाहिँ राम्रै छ है, त्यस्तै छ है। यहाँ चाहिँ रिमिक्स ब्लग हो, लेप्चा पनि बोलिहाल्छ, हिन्दी पनि बोल्छ, अझै उतल तोर्पे इङ्ग्लिस पनि बोल्छ। I'm here भन्दैछ तोर्पे।
कि तर मन सफा हो।
मन सफा उहाँको। नाम चाहिँ ठाडे ठाडे बोल्ने चाहिँ मन चाहिँ सफा।
मन चाहिँ सफा छ।
बस।
त्यो चाहिँ उकालो अभी त नजिक छ ढुङ्गा, उछु पो साह्रो छ त। उछु तेलरेल लिनु गर्न हुँदैन, पुग्नु पो सुगात बा। अभी त ढुङ्गा अभी प्रशस्त छ।
छुट्टी भएको हो। लु, this is order.
ठुलो पनि छ, यो पनि छ। चप्रा त तलै लान्छ। अब यो चप्राहरू चाहिँ के गरौँ हौ?
आजको दिन पनि सिद्धियो, अब छुट्टी।
ए, अब कामसाम सक्यो हाम्रो। अब बेलुकाको ड्युटी फेरि जङ्गल। बाटो यस्तो अप्ठ्यारो छ यहाँ, घाँसमा जानुपर्छ। ओ, यहाँ खन्नु अलिक मजाले, भरे बारी घाँसै छिराउँदैन। यस्तो अप्ठ्यारो छ ऊ, यस्तो बाटो छ कि यहाँ त भरे घाँस ल्याउँदा त अप्ठ्यारो हुन्छ नि हो। कन्डो पछि आएर ल्याउनुपर्छ नि हौ। भइ, यहाँ त ओ भत्काएछ त हौ। कसले भत्काएछ हौ यो त बाटो त? यो ढुङ्गाले अड्किँदैन होला है साइला? ओरे अलिक उँधै छेउमा राख्नु त। सिक्कल चाहिँ नगर न। बाटो अप्ठ्यारो छ हौ। जङ्गलमा घाँसमा हिँड्यो, कहिले ल्याइ पुऱ्याउने हो? घाँसै छैन यहाँतिर, काटेर सक्यो। पर खोप्चामा जानुपर्छ। के बार चाहिँ सोधिसक्यो आज, के बार कि के बार? परे कति बार हेर्ले त। आज बुधबार हो। यहाँ त आएको छैन मान्छे त, होइन? ए, बाटो चाहिँ यहाँ वान मिस्टेक त सिधा तल हाम्रो लन्डन भोटिङको घर पुग्छ नि हौ। यो भिरमा त वान मिस त खतम। रिमिक्स भ्लग छ अब, लेप्चा पनि चलिहाल्छ, नेपाली पनि, हिन्दी पनि, इङ्ग्लिस पनि। ओ साइला दाजु, अरे पिता ल दिथो त। अरे पिता त्यो थो सुङतुङ पिता। तु न त्यत गो। कनि नन्देत बु पेरे। त्यो तात थो गङ त। अतेत अरम दिबु त। लस हुन्छ नि हो भनेको जस्तो भयो नि हो पारा त। आमामा हेर। यहाँ अप्ठ्यारो छ हौ साइला दाजु बाटो। हेर्दा चाहिँ सजिलो देख्दैछ कि, तर बाटो चाहिँ अप्ठ्यारो छ नि यो बाटो चाहिँ हो। यहाँ त एउटा डन्ठा हाल्नु पर्थ्यो नि। अप्ठ्यारो छ नि। झन् अब यो दुई डाँडा काटिसक्यो, अब यो ओह्रालो खोप्चामा चाहिँ घाँस काट्नु पर्नेछ। अब यहाँ तल, ऊ तल खोप्चामा यो बाटो अप्ठ्यारो छ नि त हाम्रो चाहिँ। मेन चाहिँ यहाँ आउँदो चाहिँ। भाइ। लु, यो हामी काट्ने घाँस चाहिँ यस्तो छ, हरियो मजाको छ कि, तर अप्ठ्यारो छ यहाँ तल। जङ्गली केरा बाटो यस्तो बिजोक छ, गाह्रो छ नि हो, गाह्रो छ। त्यत्तेरिको यो कहाँ ओ स्याङ्रिक चाहिँ त्यो त छैन रहेछ। फ्याक्रेको बोट। यो चाहिँ सुगरको पनि एकदम मेडिसन दबाई हो। यो पालिको चाहिँ फल चाहिँ सकिसकेछ, अब अर्को पालि फल्नु रेडी रहेछ। यस्तो भिरतिर मात्रै हुन्छ है फ्याक्रेको बोट चाहिँ। हो, साह्रो छ। हाँ, सिबी पोट्ना नि। तु न लिया। चामनिन। हाँ? ओ माथि छ, एक जुप्पा सानो रहेछ, आबिना सियाम त फलिरहेको रहेछ, तर सानो जुप्पा। आछु छ त।
दाजुलाई कतिले अन्त आचु पन्जा वान मैले 5 केजी त स्याबङ्गी जानुपर्छ ल। ल घाँस काट्ने जग्गा चाहिँ आइपुगेछ। यहाँ तल चाहिँ पहाड जङ्गली।
ल साथी, अब हामी चाहिँ घाँस काट्नु सुरु गरेको। कि डक्नन मो यङ च्या जमला मुसुन तुङलु बुक थाबु कि डक्नन चाहिँ नि हलङ च्या अदम जो जो बु ओले गर्न म थियो नि अन्त डोम दो डोम दो माट्ने सिबी त्यो अच्छो हो सानो दाजु। आदि तुदु कि छोलबन वान्नु यङ हाँ अन्त आतु बु थाक्सी नेच्छ तर आतु नङ्गुन थाक चाहिँ रहेछ नि। लु अब गाइस, यही चाहिँ हामी काट्नु लाग्यो, सुरु गरिसकेको छ यहाँ साइमा दाजुले। अब म पनि सुरु गर्दैछु है।
फाइनल्ली रिमिक्सको बारी बल्ल पुग्यो। यस्तो अप्ठ्यारो छ बारी। हाँ ए यहाँ चाहिँ हजुरको बारी यहाँ लगाएर बाँधेकै छैन। सुरु अब यहाँ उकालो बोकेर लानुपर्छ। ल फाइनली यहाँ डाँडामा आइपुग्यो बल्ल। त्यहाँ तल खोप्चाबाट चाहिँ यो भिरबाट चाहिँ लिएर आएको हत्तु डाँडामा चाहिँ आइपुग्यो। लु लेप्चा रङ्गम एउटा गाइदिउँ न। साइलाजु हालिम नक्ले थ्याक्नमा येलमा नान्ने चाहिँ अयो अरे रे नयाँ सुटक भन्छ कि बाटो चाहिँ नयाँ सुटक हो कि, तर यो चाहिँ पुरानो सुटक भइसक्यो। दुःखले मान्छे छिर्ने चाहिँ छ यसरी घाँस बोक्ने। नयाँ सुटक भन्थ्यो यो जग्गा। यस्तो पटेट जङ्गल छ। यो बाटो चाहिँ सिधा गरेर नि सूर्य माइलाको घर पुग्थ्यो नि। बाटो त यहाँ बनाएको हुन्थ्यो नि त सूर्य माइलाले नि। यो सर्टकट यो बाटो हिउँदोमा त हो, बर्खामा त हुँदैन फेरि।
लु भर्खर ल्याइ पुऱ्यायो, अब घाँस हाल्नुपर्ने छ। यहाँ छ बाख्रा बिजोग छ, घस एउटा टिपिसक्यो। अब चाहिँ घाँस हाल्नुपर्ने छ। रात पर्यो,